सर्भरहरू पाइन्छ।
फायरबेस भनेको
फायरबेस भनेको नोटिफिकेसन पठाउन सक्ने सर्भर हो, उसले पठाइदिन्छ। उसले एपिआईहरू पनि दिएको छ। त्यो सर्भर उसको एउटा पेज छ, फर्स्टदेखि लास्टसम्म उसले भयो भने गऱ्यो भने ठ्याक्कै आउँछ।
फायरबेसमा चाहिँ के हुन्छ? त्यो सर्भरबाट होइन, आफ्नै मोबाइलकैबाट
फायरबेस मोबाइलकोबाट होइन कि मोबाइलबाट त्यसमा ट्रिगर गरेर त्यहाँ पठाउनु पनि सकिन्छ। हाम्रो सर्भरले उसको सर्भरमा भनेर अनि हाम्रोमा पठाउने काम पनि गर्न सक्छ है। फायरबेस भनेको फायरबेस धेरै कुराको लागि युज भइरहेछ अहिले होइन। त्यो गुगलले दिएको कुरा एपिआई हो। यो चाहिँ के लेभलसम्म फ्रीमा दिन्छ उसले, अलिक पुस नोटिफिकेसन त फ्री नै भनिरहेछ भन्न चाहिँ होइन, अब कहिलेसम्म कहाँसम्म फ्री भन्ने कुरा चाहिँ भनेको छैन होइन। त्यो भएर नि अलिकति युज गर्नलाई
हामीले जुन डिपेन्डेन्सिजहरू युज गर्छौँ नि, अनि पछि गएर चाहिँ जसले बनाएको हो त्यो उनीहरूले हटाइदियो भने
अप्ठ्यारो पाउन सक्छ। ग्रेडल कुरा त्यसमा प्रब्लम हुँदैन। कम्पाइल भएर हाम्रो एपिके त्यहाँ गइसकेको छ भने सकियो, अब उसले राखे पनि हटाए नि मतलब हुँदैन है। हाम्रो एप जुन कम्पाइल भनेर एपिके बन्छ नि त्यो बेलामा उसले हामीले बनाउँदाखेरि नै सुरुमै भनौँ न त्यो आइसकेको हुन्छ। त्यो आएको कुरालाई उसले अब उता सर्भरमा जेसुकै गरेर मतलबै हुँदैन, यहाँ बनिसक्यो सक्यो, त्यो अब लाइफ टाइम चल्ने भयो है। सुरु भइसक्यो है। नोटिफिकेसन बनाउनलाई नोटिफिकेसन क्लास नयाँ यसमा नि हो। यसमा युज हुने भनेको पेन्डिङ इन्टेन्ट। नयाँ एउटा कुरा चाहिँ पेन्डिङ इन्टेन्ट युज गर्छौँ हामीले। पेन्डिङ इन्टेन्ट भनेको नोटिफिकेसन आउने बित्तिकै युजरले क्लिक गरेर भित्र जान्छ भन्ने छ छैन नि होइन। आउने बित्तिकै जाने हुन्छ हुँदैन, त्यो आउँछ आएर युजरले देख्छ अनि बल्ल क्लिक गरेर जाने भयो नि। भनेपछि के हुने भयो, पेन्डिङ भएर बस्छ हाम्रो इन्टेन्टहरू, जुन काम छ काम पेन्डिङ भएर बस्ने भएकोले इन्टेन्टलाई पेन्डिङ बनाउनु पर्ने हुन्छ हामीले है। सुरुमा नोटिफिकेसन सिस्टमको सर्भिस भयो, त्यसमा राख्ने भनेको पेन्डिङ इन्टेन्ट लगेर राखिदिने है। नोटिफिकेसनमा डिफ्रेन्ट आइकनहरू सेट गर्न सक्छौँ, टाइटलहरू राख्न सकिन्छ, मेसेज राख्न सकिन्छ अनि टाइम राख्न सक्छौँ हामीले त्यसमा, कुन टाइममा यो नोटिफिकेसन आएको भनेर देखाउनको लागि है। यसको लागि यति काम गरे पुग्छ। खै त यहाँ छैन क्या हो। नोटिफाई गर्ने नोटिफिकेसनको लागि यो भयो है। यो अर्को पनि हुनुपर्ने, ठिकै छ, यसलाई लिएर हामी है। नोटिफिकेसनको लागि छुट्टै एउटा एक्टिभिटी नै बनाउँछ है। न्यू नोटिफिकेसन एक्टिभिटी भनेर राख्नु होइन। यसमा पनि यहाँ रहेछ अलार्म नोटिफिकेसन बनाएको छ है। कुरा यति नै हो यहाँ है। नोटिफिकेसन एउटा के हो, सिस्टमकै सर्भिस हो। सिस्टमको सर्भिस कुन चाहिँ सर्भिस लियौँ हामीले यहाँ, नोटिफिकेसन सर्भिस भनेर लियौँ है। ठिक छ। नोटिफिकेसन म्यानेजर लियो फर्स्टमा। यो म्यानेजरमा पेन्डिङ इन्टेन्ट पठाउनु पर्ने हुन्छ हामीले भन्यो नि अघि होइन। सुरुमा इन्टेन्ट नै लियो। नोटिफिकेसन आइसकेपछि त्यसमा क्लिक गऱ्यो भने हाम्रो कुन चाहिँ पेज खोल्ने हामीले होइन, त्यो नै पेज एक्टिभिटी क्लासलाई नै यहाँ राखिदिने, इन्टेन्ट बनाउने यसरी। यसलाई पेन्डिङ इन्टेन्ट बनाउनु छ भने pending intent dot get activity, यदि यो क्लास एक्टिभिटी हो भने गेट एक्टिभिटी भनेर राख्नु पर्यो हामीले है। यसमा कन्टेक्स्ट कोड अनि यो इन्टेन्ट माथिको जुन इन्टेन्ट छ यसलाई यहाँ पास गरिदिने, एउटा फ्ल्याग भयो, यो रिक्वेस्ट कोड भयो है। त्यो पठाइदिने। अनि त्यसपछि आएर नोटिफिकेसन बनाउने, नोटिफिकेसन क्लास छ, यसको अब्जेक्ट बनायो, बिल्डर बनाएर यसमा राख्दै जाने। अब नोटिफिकेसन आइकन कुन चाहिँ राख्ने, इन्टेन्ट कुन चाहिँ सेट गर्ने, माथिको पेन्डिङ इन्टेन्टलाई यसमा सेट गऱ्यौँ हामीले है। त्यसपछि यसमा आइकन जुन भन्यो नि अघिको आइकन कुन चाहिँ राख्ने, लन्चर आइकन नै राख्यो। अनि टिकर भनेर आएको छ, नोटिफिकेसन आउने बित्तिकै माथि सानो पपअप टुक्टुक्क निस्किन्छ नि, यहाँ छ टुक्क आउँछ नि होइन। त्यो आउँदाखेरि त्यसमा टेक्स्ट के देखाउने, हामीले हाम्रो आफ्नो एप्लिकेसनको नाम राख्नु छ भने यहाँ राख्न सक्यो, अथवा कुनै डिफ्रेन्ट कुराहरू राख्नु छ भने यहाँ राख्न सक्यो होइन। अनि सेट when भनेर छ, नोटिफिकेसन कहिले आएको भनेर युजरलाई देखाउने। जस्तै यहाँ टाइममा आउँछ नि अहिले 17:59 भनेर आइरहेको छ नि होइन, 49, 17:49 टाइम, यो टाइममा यो नोटिफिकेसन आएको भनेर युजरलाई थाहा दिनको लागि यो टाइम हो है, सिस्टमको करेन्ट टाइमै लिएर राख्यौँ हामीले है। अनि अटो क्यान्सल ट्रु भनेर राखेको छ। यसले के गर्छ, यहाँ आयो, हामी यहाँ आएर यो नोटिफिकेसनमा क्लिक गर्यो। जस्तै अब यहाँबाट बाहिर निस्क्यौँ हामी, ब्रेकिङ न्युजमा क्लिक गर्यो। क्लिक गरेपछि यो एप्लिकेसन खुल्छ नि होइन। एप्लिकेसन खुलिसकेपछि यो नोटिफिकेसन जुन आइरहेछ यसलाई यो नोटिफिकेसन बारबाट हटाउने हो भने यहाँनिर हामीले अटो क्यान्सल ट्रु राख्यो भने आफै हट्छ होइन। यदि यो ठाउँमा फल्स राखेको छ भने हामीले जुन क्लियर छ अथवा यसरी स्वाइप गरेर नहटाएसम्म बसिरहेको छ, यसमा क्लिक गऱ्यो भने एप्लिकेसन खुल्छ, आफ्नो काम गर्छ, तर यहाँ बसिरहेको हुन्छ। यो बसिराख्यो भने चाहिँ के हुने भयो, अटो क्यान्सल फल्स राखेको छ भने थाहा पाउनु है। ट्रु राख्यो भने चाहिँ हट्ने भयो। अब यसमा टाइटल के राख्ने, कन्टेन्ट के राख्ने, जस्तै यहाँ आइरहेछ ब्रेकिङ न्युज भन्ने टाइटल भयो, तल जुन आइरहेछ यो चाहिँ कन्टेन्टहरू हो है। यतिको टाइम भयो होइन, सेट टाइम सेट when भनेको टाइम भयो, यो आइकन भयो होइन, यो आइकन फेरि यसो डिफ्रेन्ट कुराहरू यहाँ भएको कुराहरू। यो देखाइसकेपछि यसमा क्लिक गऱ्यो भने कुन चाहिँ हाम्रो यो पेन्डिङ इन्टेन्ट माथिको जुन इन्टेन्ट बनाएको छ यो नै एक्टिभिटी ओपन हुन्छ, ठिक छ। यो भइसकेपछि माथिको जुन म्यानेजर छ म्यानेजरमा लगेर हामीले हाम्रो नोटिफिकेसनलाई नोटिफाई गर्ने। यो गर्दाखेरि यो भनेको वान नोटिफिकेसनको आइडी भयो, चिन्नको लागि एउटा आइडी प्रोभाइड इन्टिजर भ्यालु कुनै पनि पठाउँदा हुन्छ है। यो यति भइसकेपछि हाम्रो नोटिफिकेसन रेडी भयो। अब यो नोटिफिकेसन कुनै पनि मेथडमा कल गर्न सक्छौँ। जस्तै यहाँ गरेको छ नि अहिले होइन, नोटिफिकेसन भन्ने बटनमा क्लिक गर्यो भने नोटिफिकेसन सेट गर्ने, नोटिफिकेसन देखाउने काम गर्छ अहिले है। हाम्रोमा नि गर्नु छ, यो नोटिफिकेसनलाई कपी गरेर उता राख्दा नै हुन्छ है। यो नोटिफिकेसनको काम भयो। नोटिफिकेसन जस्तै अर्को के छ, सिस्टमको सर्भिस युज गर्न लागेको हामीले अलार्म सर्भिसलाई युज गर्न लाग्छौँ नि होइन, अलार्म म्यानेजर युज गर्ने। अलार्म कुन केसमा युज हुन्छ, सेड्युल कामहरू गर्नु पर्यो। कुनै एउटा काम छ, त्यो काम चाहिँ हामी कुनै सर्टेन टाइम पछि गर्नु छ, 1 घन्टा पछि, 2 घन्टा पछि, 1 हप्ता पछि, 10 दिनपछि होइन, 1 महिनापछि गर्नु छ। कुनै काम, कुनै टास्क छ भने हामीले के सेड्युल गरेर राख्न सक्छौँ, यो टाइममा यो काम गर्ने भनेर। त्यसको लागि के हुने भयो, अलार्म म्यानेजर युज गर्न सक्छौँ हामीले है। यसमा पनि अघि जस्तै नै पेन्डिङ इन्टेन्ट नै युज हुन्छ। के गर्ने, यो काम गर्ने, काम के गर्ने, अब जुनै पनि काम हुन सक्छ। हामीले अघि जुन युज गऱ्यौँ पेन्डिङ इन्टेन्ट, अघि केसमा एक्टिभिटी क्लास भयो। अब अहिले केसमा के हुने भयो, यो जुन हाम्रो अलार्म म्यानेजर छ उसले चाहिँ ब्रोडकास्ट रिसिभर जुन हिजो युज गऱ्यो नि हामीले होइन, त्यो रिसिभरलाई मेसेज पठाउने काम गर्छ। अनि मेसेज पाइसकेपछि ब्रोडकास्टले रिसिभरले के गर्ने भयो, एक्टिभिटी ओपन गर्ने हो अथवा नोटिफिकेसन सेट गर्ने हो अथवा सर्भिस रन गराउने, कुनै पनि काम गर्न सक्छ। हिजो गरेकै काम भयो है। यहाँ के भयो, इन्टेन्ट अघि जस्तो नै यो इन्टेन्ट छ, हाम्रो इन्टेन्ट बनायो, अब रिसिभर भने रिसिभर क्लासको इन्टेन्ट बनाएको छ अहिले होइन। भनेपछि के हुने भयो, यो रिसिभर कहिले एक्टिभ हुन्छ, रिसिभरमा मेसेज पठाउने काम गर्छ कसले, हाम्रो अलार्म सिस्टमले होइन। यो सिस्टमले मेसेज पठाइदिन्छ कसलाई, रिसिभरलाई मेसेज पठाउँछ। अनि रिसिभरले रिसिभ गरिसकेपछि के काम गर्ने, काम गराउँछ। त्यहाँ एक्टिभिटी ओपन गर्न पनि सकियो, नोटिफिकेसन माथिको अघि जुन नोटिफिकेसन राख्ने काम हुन्छ त्यो देखाउने काम गर्न पनि सकियो, अथवा सर्भिसै रन गराउँछ, कुनै पनि काम गर्न सकिने भयो है। यसमा अघि गरेको केसमा pending intent dot get activity गरेको थियो नि होइन, यहाँ अहिले चाहिँ गेट ब्रोडकास्ट रिसिभर गर्नु छ नि हामीले होइन, ब्रोडकास्ट गर्नु छ, त्यही भएर गेट ब्रोडकास्ट गर्यो। अघि जस्तै कन्टेक्स्ट, रिक्वेस्ट कोड, इन्टेन्ट माथिको अनि एउटा फ्ल्याग राख्दैछ है। यो भइसकेपछि अलार्म म्यानेजर सिस्टमको सर्भिस लियो, गेट सिस्टम सर्भिस गरेर अलार्म म्यानेजर लियौँ हामीले होइन। यो लिइसकेपछि अब यसलाई म्यानेजर डट सेट गरेर म्यानेजरमा अलार्म म्यानेजर जुन लिएछ अनि अलार्म म्यानेजरमा नोटिफिकेसन सेट गर्ने यो टाइप दिएछ। यसमा अलार्म म्यानेजर कुन चाहिँ टाइप, आरटिसी वेकअप भनेको छ नि, यो भनेको डिभाइस यसरी स्लिपिङ स्टेटमा छ भने पनि यसलाई वेकअप गर्ने काम गर्छ, यसलाई ओपन गरेर मेसेज देखाउने अथवा के काम गर्ने हामीले अलार्मको काम गर्ने गर्छ यसले है। जुन आयो यसमा यो आरटिसी वेकअपले वेकअप गर्ने काम गर्छ। अनि यो चाहिँ कुन टाइममा हामीले काम गर्ने भनेको छ नि, इन्टरभल, जस्तै अब 20 सेकेन्ड पछि यो अलार्म एक्टिभ हुन्छ अनि यसले अलार्मको काम गर्ने भयो, ब्रोडकास्ट रिसिभरलाई मेसेज पठाउने काम गर्ने भयो यसले है। अनि पेन्डिङ इन्टेन्ट भनेको यहाँको इन्टेन्टलाई यहाँ पठाइदियो अनि यो टाइमपछि यो काम गर्ने भयो उसले भन्ने भयो है। यहाँनिर अब एक हप्तापछि गर्नु छ भने एक हप्तापछिको टाइम राखिदिने होइन, महिना दिनपछि गर्नु छ भने महिना दिनपछि काम गर्ने होइन। सेट गर्ने एकचोटि मात्र काम गर्नु छ भने सेट भनेर राख्ने, अनि रिपिटेडली गर्नु छ एक घन्टापछि काम सुरु गर्ने अनि एक एक घन्टाको इन्टरभलमा त्यो काम गरिराख्ने अथवा 24 घन्टाको इन्टरभलमा गरिराख्ने, एक हप्ताको इन्टरभलमा गरिराख्ने छ भने यहाँ चाहिँ रिपिटिङ अलार्म भनेर सेट रिपिटिङ भनेर रिपिटिङ अलार्म राख्न सक्छौँ। रिपिटिङ राखेको केसमा फर्स्ट टाइम कहिले अनि इन्टरभल कति हो यहाँ राख्नुपर्ने हुन्छ हामीले, बाकी सेम नै कुरा हो,
मैले चाहिँ आइडेन्टिटी पनि त्यो अलार्म सेट गर्न मिल्छ। त्यसको लागि चाहिँ केही राख्नु पर्दैन, भोइसको अलार्म सबैमा सेट गर्न मिल्छ।
मिल्छ है। अलार्म म्याक्सिमम कतिवटासम्म अलार्म सेट गर्न मिल्छ भन्ने कुरा डिभाइस अनुसार डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। जस्तै अब स्यामसङको डिभाइसहरूले चाहिँ 250-300 वटासम्म अलार्म चाहिँ एकैचोटिमा उनीहरूले होल्ड गरेर बस्न सक्छ भन्छ। अरू अरू डिफ्रेन्ट मोबाइलहरूले त्योभन्दा अलिक तलमाथि हुनसक्छ है। लिमिट चाहिँ 250-300 वटा छ यसको भनेको छ। 300 वटासम्म अलार्महरू, जस्तो अहिले एउटा अलार्म राख्यो नि हामीले 300 वटासम्म राख्न मिल्ने भयो है। यो भयो नोटिफिकेसन अनि अलार्मको कुरा। अब यो नै कुरालाई हामीले हाम्रो केमा, हाम्रो एप्लिकेसनमा लिएर आउन सकिन्छ। यहाँ बनाइसकेछ हामीले एक्टिभिटी, यसमा राखिदिउँ होइन। यो यहाँ राखिसकेपछि सबै ठिक छ। लगइनको ठाउँमा मेन एक्टिभिटीलाई नै ओपन गर्ने भनेर राख्यो। मेन एक्टिभिटीमा एरर छ हो हाम्रो, हिजो एरर देखाएको जस्तो लाग्यो। एरर छ भने अर्को कुनै एक्टिभिटी राखौँ, इमेज स्लाइडर एक्टिभिटीलाई राखिदिउँ। जुनै पनि एक्टिभिटी हाम्रो एपमा भएको कुनै पनि एक्टिभिटीलाई ओपन गर्न सक्छौँ हामीले है। त्यो कन्डिसन हेरेर चेक गरेर ओपन गर्नुपर्ने हुन्छ। हुन्छ, बुझ्यो यो? अब यो पेजमा के राख्ने, दुईवटा बटन राखौँ, एउटाले चाहिँ अलार्म सेट गर्ने काम गर्छ, अर्कोले नोटिफिकेसन देखाउने काम हुन्छ। नोटिफिकेसन होइन, अनि यो चाहिँ अलार्म होइन, ठिक छ। नोटिफिकेसन अलार्म छ, यसमा क्लिक गर्यो भने काम गराउने है। के छ, नोटिफिकेसन डट लिसनर राख्यो होइन। अनि के गर्ने अब यसमा कि हाम्रो नोटिफाई भन्ने मेथडलाई कल गरिदिउँ, दिस होइन होइन। अर्को के छ, अलार्म छ, सेट अलार्म। अनि अलार्ममै हामीले अब रिपिटिङ राखेको छ भने यसलाई क्यान्सल गर्नुपर्ने हुनसक्छ नि है। त्यो क्यान्सल गर्नुपर्ने केसमा म्यानेजर डट क्यान्सल गरेर माथिको हाम्रो पेन्डिङ इन्टेन्टलाई पठाइदियो भने उसले चिन्छ अनि त्यसलाई चाहिँ काम रोक्ने काम गर्छ, त्यो काम नगर्ने काम है। यसैलाई रन गरेर हेर्ने हो भने फर्स्टमै यो देखाउनु पऱ्यो होइन है। रन गरेर हेरौँ, हुन्छ। लाइब्रेरी हेरेर क्या कुन चाहिँ मेसेन्जरको लाइब्रेरी होइन, फेसबुकको के को लाइब्रेरी नै रहेछ, साँच्चै नै लाइब्रेरी रहेछ।
होइन।
हिजो पिङ किन गरेको, ऊ गरेको भाइबरमा मेसेज पठाएर आएको के सोध्नुलाई
के सोध्नु के सोध्नु अघि सोध्नु?
बिर्सेँ मैले के सोधेँ।
अघि सोधेँ नि उसले कुरा स्कुलबाट अघि सोधेको थिएँ नि एसक्युएल
त्यो बिर्सेको म त, धेरै बिर्सिनु भयो। त्यो पनि खतरा जिनिस रहेछ। एकछिन खै देखाउ त।
इन्टरको अगाडि सोध्नु।
होइन धेरै राम्रो हो खतरा। देखाउ त अहिले त्यसो यो अहिले कल्पना गर्दा त्यही त उसले देखाइदियो भने कि कल्पना
उसको फोटोहरू है। त्यसमा
होइन उसको छ गर्लफ्रेन्ड छ शक्ति भयो।
चेलीको गर्लफ्रेन्ड
यस
पानीपुरी खानु जान्छु केटीहरू भाइ।
अहिले हेर्नु परिहाल्यो नि।
पुरै रेकर्ड हुन्छ नि।
हाँस्ने होला कि।
अहिले नहेरे कहिले हेर्ने फेरि होइन? के लाग्यो भने सनग्लास?
तिमी त्यही गर्ने हो
अँ त पावर छ कहाँ लाउनै मिलेन नि होइन, समस्या छ कि यसो हेऱ्यो भने देखिहाल्छ होइन।
माइन्ड त भएको छैन नि। केही छैन हाम्रो अब के छ बर्थडेमा
के के
पार्टीमा हामीलाई इन्भिटेसनै थिएन, धेरै ढिलो गरेछौँ होइन पढ्न।
डिएल सर्भिस डिएनएस भर्जन।
एकदम धेरै।
फेला दिँदा यस्तो उचालेर फेला दिनु होला भाइ, साथ फेला दिनुपर्छ।
होइन म त्यो बेला त कस्तो होला उज्जवल जस्तो त थिएन। भिडियो बुझाएको छ कस्तो रन हुन टाइम लागेको यो ह्याङ त waiting device to come online.
होइन, मैले चाहिँ यस्तो गरेको छु, Same हाल्छु नि मैले।
यो को नि त डिभाइस टु कम अनलाइन भयो, यो चाहिँ के
कसरी
होइन?
एपहरू किन मैले नचलाउने ढिलो भयो।
सबैले अब एप्लिकेसन आफ्नो प्रोजेक्टहरू गर्नु पर्यो है। विश्वास सकाइसकेको छ, अनिलले पब्लिसै गरिसकेको छ फेरि होइन। उज्जवल, आशुतोष, कल्पना
इन्स्टल गरेको छु,
सकिन्छ? हुन्छ, त्यसैसम्म सुरु गर्ने कि सकाउने?
एक
सकाउने। कलेजमा एक्जाम यताउति त छैन अहिले? सिएसआइडी हो, बिआइएम, ब्याचलर इन्फर्मेसन म्यानेजमेन्ट। कुन सेमेस्टर? सबैजना 8 है। उसको त सकिसक्यो अरे
उसको त लास्टै सक्यो।
उसको
अब पिएचडी गर्ने हो नि त।
भनेपछि यहाँ सबभन्दा
खतम भन्नु पनि सब आउन सकिन्छ क्या।
इन्टर्न टाइमभन्दा अगाडि भनेर चाहिँ फाइदा भएपछि नि इन्टर्न हुन्छ यता अनि त्यो दिएर अब गर्ने भन्ने नि
कलेजबाट इन्टर जानै पर्ने हो, सब्जेक्टै छ है।
कम्पलसरी हो
तिम्रो पनि छ होइन?
हजुर।
तिमीहरूको इन्टर गर्नै पर्ने छ होइन?
अँ, कम्पलसरी हो।
कहिले गर्ने त?
हजुर, छैन, सोचिरहेको।
गरिसक्यो?
इन्टरभ्यू त सके, इन्टर सक्यो जुलाई जुनको
त्यस्तो बिचमा
ए टियुबी के पो भन्थ्यो कि सिएसआइटी गर्ने बेला सौदाको छोरा कि सक्यो के भनिरहेको थियो। सिएसआइटीलाई एकदम ढिलो आउँछ अरे नि त।
ए अँ।
छैन,
रिजल्ट आएको कति दिनमा फेरि अर्को एक्जामको रिटर्न पनि आउँछ होइन?
अर्को इक्जाम नै आउँछ, पाप लाग्यो।
ब्याकको त्यो ब्याकको रुटिन आइसकेको हुन्छ, रिजल्ट आएको हुँदैन।
हो।
ए।
हाम्रो चाहिँ रिजल्ट निस्किने आउने बेला भएको होइन रिजल्ट
अहिलेसम्म ब्याग लागेको थिएन।
टपर हो नि
सेकेन्ड सेमको
त्यसले छैन त
आउनु पर्ने हो नि यतिखेर त अब।
अनिल पनि टपर हो नि,
उनी भएछ।
अब सेकेन्ड सेममा भेट भयो,
कल्पना पनि टपर है।
सेकेन्ड सेममा सिक्स सेभेन सेमेस्टरमा पनि फेल भएको रहेछ।
म त सिक्स सेमिस्टरमा टपर हो।
सेकेन्डमा
सेकेन्डमा
सबै फेल भयो।
सेकेन्ड त रेकर्ड हो हाम्रो कलेजको सेकेन्ड सेमको।
ब्ल्याक डे भनेर राख्दा
हाम्रो फिफ्थ सेमेस्टरमा
दुईजना पास थियो हाम्रो।
तिनजना हाम्रोमा।
हामीले तिनजना।
प्रिन्सिपल सर त बोल्नु भइसक्यो।
हो सबिन्द्र,
उहाँले गर्दा त हो नि।
किन
हामीलाई कहाँ वायरलेस, अब वायरलेस भनेर सब्जेक्टै थाहा थिएन होइन। अब वायरलेस पढ्नुपर्छ, एनटिसीमा जब हुन्छ यताउति भन्नु थाल्यो। एक महिना को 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 टिचर ल्याएर पढाइदियो, फेल सबैजना।
एक महिनामा कोर्सै मै
एक महिनामा हाम्रो त 15 दिन नै भएन त्यो सकेर कुरा। अस्ति म कति दिन प्रेजेन्ट भएको छु भनेर हेरेको होइन, कति त्यो मैले त्यो दिन हेर्दाखेरि 9 दिन थियो कि क्लास।
पिआइसीको 11 12 दिनमा सक्यो होला हौ, तर थाहा छैन के पढाउनु के गरिरहेको छ।
ल है। अब नोटिफिकेसन यसरी आउँछ, यसमा क्लिक गर्छु म होइन।
ल रेकर्ड भइसक्यो, अब सबैले थाहा।
यहाँ क्लिक गर्दाखेरि यहाँ नोटिफिकेसन आउनुपर्छ है। क्लिक गरेँ होइन, आयो आफ्नो एपको नाम राख्यो,
क्यामेरा जाने।
यो आयो। यसलाई यसरी तानेर हेऱ्यो भने यहाँ आयो।
रिफ्रेस।
यहाँ क्लिक गऱ्यो भने हाम्रो एप्लिकेसनको कुन चाहिँ यो इमेज स्लाइडर एक्टिभिटी खुल्ने भयो है।
के भिडियो गरेर चाहिँ हेरेर
एउटै भिडियो हेरेको
ब्याक गरेँ मैले। अब अलार्मको कुरा छ, अलार्म 20 सेकेन्ड पछि आउने भनेको छ होइन। अहिले नै आयो कि 20 सेकेन्ड पछि आयो? अहिले नि के भयो, क्लिक गऱ्यो, गर्ने बित्तिकै आइहाल्यो। अहिले टाइम चाहिँ उसले मिलेन है।
यति मात्रै भइरहेको छ यहाँ म्याप होइन, म्याप अनि यहाँ
अलार्म आएछ, अलार्म आएछ।
अलार्म आयो, अलार्मले के गरेछ अहिले हाम्रो यो लगइन पेजलाई नै खोल्ने काम गरिरहेको छ नि
80% काम सकिसक्यो।
त्यो म्याप निकाल्न गएको छैन कि टाइमिङ त्यतिकै हेरेको।
है। अलार्मले के गरेछ यहाँ हामी हेर्न सक्छौँ।
अनि यति यति मात्रै भइरहेको छ।
अलार्म यसले के गर्ने भयो, यो अलार्म एक्टिभ भयो होइन।
सबमिसनमा मिड टर्म हो नि त, सबमिट गरिदियो अनि फाइनलमा माथि के हो कि भिडियोजहरू राखेर होइन, वेटिङ गरेर होइन।
20 सेकेन्ड भनेको यहाँ है, विश्वास हेर है। यसले के गरिरहेछ, यो रिसिभरमा मेसेज पठाइरहेछ होइन। रिसिभरमा के छ, अन रिसिभमा हाम्रो यो मेसेज आयो भनेर होइन। त्यसपछि के गर्यो उसले, यो मेन एक्टिभिटी क्लास जुन छ यसलाई लन्च गर्ने काम गरिरहेको छ नि अहिले।
के गरेर
यो भयो। यो ठाउँमा अब नोटिफिकेसन राख्नु छ, नोटिफिकेसन राख्दा नि हुन्छ होइन।
थर्डै अप्सन राखिदियो।
अरू डिफ्रेन्ट कामहरू गर्नु छ गर्दा
जस्तै यो टाइममा नोटिफिकेसन राख्नु छ भने चाहिँ त्यो सिस्टमको टाइम चेक गर्ने इन्फर्मेसन हाल्ने अनि नोटिफिकेसन पठाउनुपर्छ।
च्यानललाई पनि सब्सक्राइब गरेर छु रिजल्ट आएको लागि होला होइन।
त्यति धेरै पनि गर्नु पर्दैन। कुनै टाइममा अब अहिले आज जुन 21 होइन,
आउनु आउँदैन,
किन
सबैभन्दा लामो दिन आज होइन, 21 जुन,
गऱ्यो बुझाउनु आउँदैन
के सर?
21 जुन,
आज हो, आज हो, आज हो,
आज हो, आज
21
आज
के 21st
आज योग दिवस पनि रहेछ होइन, योगा।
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 अनि हिजो चाहिँ यसो बाटोमा आउँदाखेरि त्यहाँ देखेको थिएँ, भोलि चाहिँ योगा दिवस कि योग दिवस छ होइन, यसो आउनुपर्छ यताउति भनेको थियो। अँ हुन्छ, बिहान 5 बजे आउला भनेर निस्केको त कहाँ पानी पो परेर बसेछ बिहान।
दिनमा दिनमा।
यहाँ योगा पार्क छ नि त, शङ्खमूलमा एउटा योगा पार्क भन्ने छ, रमाइलो ठाउँ छ।
किन गरेको एक्टिभिटी राख्नु हुँदैन।
अनि हिजो आउँदाखेरि यसो हेरेर एकछिन भित्र छिरेर बसेँ पनि। अनि भोलि यस्तो यस्तो छ भने
सर, त्यो आइपी थियो नि हिजो, त्यो फेज डेटाहरू फेच गर्दाखेरि आइपी राख्नु भएको थियो नि। सपोज मोबाइलमा गऱ्यो है, त्यसमा चाहिँ कुन आइपी राख्नु?
सक्यो।
हाम्रो ल्यापटपको आइपी राख्नु।
यो ल्यापटपको आइपी राख्ने, आफ्नो ल्यापटपको आइपी फेरि चेन्ज हुन्छ है। कुन चाहिँ राउटरमा कनेक्ट भएको छ त्यो राउटरले प्रोभाइड गर्छ नि, डिएचसिपीले के गर्छ आइपी प्रोभाइड गरेर आउँछ।
ए यहाँ आइपी चेन्ज भयो होला नि त।
यहाँ एउटा छुट्टै आइपी प्रोभाइड गरेर पाएको हुन्छ भने घरमा हेऱ्यो भने अर्कै हुन्छ, डिफ्रेन्ट
त्यही भएर होला नि।
नआएको अहिले भर्खर यहाँको आइपी राख्नुपर्ने
राउटरमा डिफ्रेन्ट डिफ्रेन्ट आइपी पाइरहेको हुन्छ, थाहा छ है। त्यो आइपी चेक गरेर राख्ने है,
त्यही होला।
यस बल्ल बल्ल अनि आयो।
यसको आइपी चेक गरेर राख आयो।
होइन यो आइपी मेरो घरको राउटर राखेको थिएँ क्या मैले,
अनि घरको र यहाँको चेन्ज हुन्छ, जहिले पनि भन्ने गरेर हुन्छ, त्यो पनि बिर्सिन्छ है।
अनि भर्खर हेरेर क्याच भयो।
अब भन्न भन्दा सक्छ होला अहिले।
Say thanks to me.
त्यो हामीले त्यसमा किन भएन?
ठिक छ, यो बुझ्यो है? हजुर।
एक्टिभिटीमा लिएको छैन होइन त्यो।
अब कति यो टाइममा नोटिफिकेसन आउने भनेर
टाइममा नोटिफिकेसनको कुरा छ है, यो सजिलो छ भन्यो।
सर, अब डेट वाइज होइन, डेट वाइज गर्नु पऱ्यो भने अनि ठ्याक्क टाइम
हेलो, म यहाँ क्लासमा
यो डेटमा यो टाइममा गर्नु छ भने क्यालेन्डर क्लासलाई युज यहीँ गरेर छ नि, क्यालेन्डरको इन्स्टेन्स लिने होइन।
छु।
गरिदिनु न।
यहाँ अहिले करेन्ट टाइम भनेर आएको छ अहिले होइन, क्यालेन्डरको करेन्ट टाइममा यो देखाउने भनेर गरिरहेको छ होइन। यसमा टाइम सेट गर्न सक्छौँ हामीले, क्यालेन्डर डट सेट 2017 5/28 मा रहेछ, 5 भनेको मे हो, मे 28
युजरबाट इनपुट लिनको लागि त्यही भर्नुपर्छ।
के चाहिँ युजरबाट इनपुट लिन्छ भने एउटा डेट पिकर राखिदिने होइन, डेट पिकर टाइम पिकर राखिदिने, त्यहाँबाट लिएको भ्यालुलाई यहाँ यसरी सेट गरिदिने लिनु छ भने चाहिँ होइन।
युजरबाट इनपुट लिनु।
होइन, यो त अलार्मको भयो, नोटिफिकेसनको भयो।
नोटिफिकेसन चाहिँ अब यसैलाई यहाँ जुन आयो नि हामीले होइन, सुरुमा अलार्म राख्ने, अलार्मभित्र रिसिभरले काम गर्छ, रिसिभरमा अब नोटिफिकेसन सेट गर्ने अनि त्यहीँबाट आउँछ। यो जुन छ नि हामीले यहाँ गऱ्यौँ नि यो काम, यो मेथडलाई हाम्रो रिसिभरमा ल्याउने होइन, यहाँनिर राखिदिने, ठिक छ। अनि यो आयो भने अब सर्भिस पनि स्टार्ट नगर्ने, एक्टिभिटी पनि स्टार्ट नगर्ने, गर्ने के त नोटिफाई गर्ने भनेर गऱ्यो भने अब केसमा के हुन्छ, नोटिफिकेसन नै देखिन्छ। कहिले त अब हामीले जुन टाइम दिएको हुन्छ त्यो टाइममा नोटिफिकेसन अन हुन्छ, बुझ्यो है।
अनि त्यो अलार्मै बज्ने चाहिँ त्यही एपभित्र एउटा एक्टिभिटीहरू त बज्ने।
यो आइपीमा पायो
अब अलार्म बज्ने भनेको मिडिया प्लेयरको फाइल बजाइदिने हो होइन, यो ठाउँमा त्यो फाइल बजाउने काम गरिदिने।
इन्टरमिडिएट त्यो चारवटा पेज गरेको छ।
अझ अलार्ममा नो बजाउने मात्र छ भने त अफ गरेर सुत्छ भनेर अहिले कस्तो कस्तो निस्केछ, बजाउने काम बन्द कहिले मात्र हुन्छ, क्यालकुलेसनहरू राख्ने होइन।
अहिले म आएपछि त्यो हेर्दै आएन नि त्यो।
अब कुनै कुनैमा त के छ, अब इमेज रिकग्निसनको कुरा नै युज गरेको छ नि होइन।
अहिले आइपी चेन्ज गरेर
अब आफू यहाँ सुत्ने छ भने हाँस्ने
हाँस्ने।
सेभ गर।
मात्र नै होइन, माथि किचनको फोटो खिचेर राखिदिने, त्यो कहिलेसम्म बजिरहेको छ, माथि किचनमा गएर त्यो फोटो नखिचेसम्म बजा बजै गर्छ।
मैले नि हेरेको थिएँ।
मलाई उठ्नु छ भनेपछि माथि किचनसम्म पुगिसकेपछि त्यो मान्छे तल आएर फेरि सुत्छ, सुत्दैन, बिउजिहाल्यो उठिहाल्यो है। त्यो टेक्निकहरू लाउँछ।
फोटोग्राफी
सिरानी मुनि हाल्ने
सरले त्यहाँ भिडियोमा
डस्ना मुनि हाल्छ।
सिरानी पनि त के के गरेन।
सर यो रिसेन्ट आइपी चेक गर्ने कसरी हो?
IP config slash all
photography
है, यसलाई सेभ गरिदिउँ,
फोटोग्राफी
स्ल्यास के भन्दा सर?
एएलएल।